नमस्कार, म बालकृष्ण शर्मा, कोरी सुमा यहाँलाई स्वागत छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदबाट विश्वास गुमाउने कुनै चमत्कार नै नभएको खण्डमा लगभग पक्का पक्की छ। संसदको पहिलो ठुलो दल नेपाली काङ्ग्रेस र दोस्रो नेकपा एमाले नै मिलेपछि प्रधानमन्त्री प्रचण्डले विश्वासको मत पाउने अवस्था देखिँदैन। तर प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेस एमालेको समीकरण संविधान बमोजिम नै भत्काउने योजना बुनिरहेका छन्। त्यो हो संविधानको धारा 76 को 3 अनुसार पहिलो दलको हैसियतले संसदीय दलको नेता प्रधानमन्त्री बनाउने। तर दलका नेता मात्रै होइन, अब बन्ने नयाँ सरकार संविधानको धारा 76 को कुन उपधाराबाट बन्छ भन्नेमा कानुनका जानकार समेत विभाजित भएका छन्। काङ्ग्रेस र एमाले संविधानको धारा 76 को 2 अनुसार नै अबको सरकार बन्ने दाबी मात्रै गरेका छैनन्। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने सहमति नै गरेका छन्। काङ्ग्रेसले पनि भनिरहेको छ एमाले अध्यक्ष ओली संविधानको धारा 76 को उपधारा 2 अनुसार नै प्रधानमन्त्री बन्दैछन्। सहमति अनुसार ओली नेतृत्वमा नै बहुमतको सरकार बनाउन संविधानको कुनै धाराले पनि बाधा गर्दैन भन्ने काङ्ग्रेसको भनाइ छ।
संसदीय गरिमाभन्दा ठुलो आफू आफ्नो परिवारका आफ्नो खुसीमा डिपेन्ड गर्छ। त्यसकारण यो चाहिँ नि हामीले सही प्रक्रिया, सही मूल्य, सही मान्यतालाई लिन नसकेको कारणले गर्दा यो भएको हो। दोस्रो मन्त्री प्रधानमन्त्री हुने क्रम त नेपालमा भइरहन्छ नि, यो निर्वाचन प्रणाली रहन्छ नि त भइरहन्छ नि। त्यसकारण कसैले खुसी हुनुपर्नेले पनि कसैले दुखी हुनुपर्ने पनि आवश्यक छैन भन्ने मलाई लाग्दछ।
जस्तो सरकार गठनको विषयमा अहिले यति चर्चा छ आम जनतासम्म कि 76को धारा 2 कि धारा 3 भन्ने विषय छ, कसरी हेर्नु भएको छ, कसरी हेरेको छ कङ्ग्रेसले, संविधानले के व्याख्या गरेको छ?
संविधानले जे व्याख्या गरेको छ त्यही अनुसार ठुला पार्टीहरू मिलेर जाँदाखेरि कसरी जान्छ? हामीले संविधानमा ठुला पार्टीहरू एकचोटि मिलेर आए के गर्ने भन्ने कुरामा मौन छ नि, त्यो मौन भएको कारणले यो कुरा उठाएको हो।
हो।
तर यसले आफ्नो कोर्स लिन्छ।
जस्तो के छ अबको प्रधानमन्त्री चाहिँ केपी शर्मा ओली कि तपाईँहरूको संसदीय दलको नेता?
ठुला पार्टीहरू मिलेर सम्झौता गर्छन् भने त्यसलाई नै संवैधानिक रूपले लिनुपर्छ।
जस्तो यसरी दुईटा ठुला पार्टीहरू मिल्दै गर्दाखेरि यो संसदीय अभ्यासको खिल्ली उड्यो भन्ने खालको एक किसिमको तर्क पनि छ।
हामीले कुन राम्रो संसदीय अभ्यास गरेका छौँ?
कतिको
संसदीय अभ्यासमा सरकारमा मुलुक ठुलो हुन्छ, जनता ठुलो हुन्छ। मुलुक र जनता र विगतको आन्दोलनहरूलाई सरकारले निर्णय गर्दछ। अहिलेसम्मको त्यही न हो विश्वमा हुने। अब हाम्रो देशमा हामीले सरकार चलाएका छौँ, हामी मन्त्री भएका छौँ, प्रधानमन्त्री भएका छौँ। हाम्रा हाम्रा बच्चाहरू मुलुकमा नबस्ने भएपछि हाम्रो विश्वास न हामीलाई विश्वास गर्छन्, न हामीले आशा जगाउन सकेका छौँ। न्यारेटिभ चाहिँ नि अब केही हुँदैन भन्ने गराएका छौँ। यति धेरै राम्रा कामहरू भएका छन्, हामी गरेका छैनौँ भनेर देखाउन सकेनौँ भने सरकार रहने र नरहने परिवर्तन हुने भन्ने कुरा त भएकै भइछ नि त। कतिजना प्रधानमन्त्री हुनुभयो, कतिजना धेरै मन्त्री हुनुभयो। त्यस कारण यसले मेजरमेन्ट गर्दैन, यसलाई धेरै चासोको विषयमा पनि लेख्नु हुँदैन। यो क्रम बढ्दै जाँदा राम्रा मान्छे आउँछन् कि मुलुक बनाउने मान्छे आउँछन् कि भन्ने कुराले सोध्ने हो, अरू धेरै कुराले सोध्न पर्दैन।
एमाले पनि काङ्ग्रेसको उही बोलीमा बोली मिलाइरहेको छ। गत फागुनमा एमाले अध्यक्ष ओलीले प्रचण्डलाई विश्वासको मत नदिए काङ्ग्रेसको हातमा सत्ता जाने अभिव्यक्ति दिएका थिए। सो अभिव्यक्तिले ओलीको आलोचना अहिले भइरहेको छ। तर कानुन अनुसार, संविधान अनुसार धारा 76 को 2 अनुसार नै बालुवाटार छिर्ने तर्खरमा ओलीले गरिरहेका छन्।
यो के छ, कहिले सरकारको डिफेन्स, कहिले सरकारको चाहिँ आलोचना गर्दै गर्दा यो तपाईँको समग्रमा अनुभव चाहिँ कस्तो रह्यो बताइदिनुहोस्।
अहिलेसम्मको अनुभव।
होइन, पहिलो कुरा त यो संसदीय प्रणालीमा यो स्वाभाविक प्रक्रिया हो। सरकारमा रहने, सरकारभन्दा बाहिर प्रतिपक्षमा रहने, यसलाई नियमित प्रक्रियाका रूपमा, संसदीय अभ्यासका रूपमा रहनुपर्छ। हामीले आलोचना, टिप्पणी वा समर्थन भन्दा पनि तथ्यका आधारबाट संसदमा मान्य सदस्यहरूले हामी सबैले जो जसको जहाँ जे भूमिका छ त्यस आधारबाट हाम्रा प्रस्तुति रहने हो। त्यस कारणले गर्दा तथ्यका आधारबाट सरकारमा हुँदा जवाफदेहीपूर्ण ढङ्गबाट हुनसक्छ, प्रतिपक्षमा हुँदाखेरि खबरदारीको कोणबाट हुनसक्छ, आसन अनुसारका भूमिका फेरिन्छ। तथापि पनि देश र जनतालाई केन्द्रमा राखेर गरिनुपर्ने हाम्रा कर्तव्यहरूमा धेरै फरक हुँदैन। मुख्य कुरा जनता र देश र प्रणालीको सुदृढीकरणमा हामीले कसरी योगदान गरिरहेका छौँ भन्ने कुरा मुख्य विषय हो।
जस्तो माननीयज्यू, अब गएको जेठ 3 गतेलाई हामीले झल्ती स्मरण गरिरहेका छौँ यहीँभित्र।
हजुर, हो, ठिक छ,
त्यहाँ चाहिँ यताउति नहोस्, घम्सा घम्सी नहोस् भनेर बिचमा छुट्याउनेमा तपाईँ पनि एक्टिभ नै हुनुहुन्थ्यो।
हो, ठिक छ।
तर आज यो जुन किसिमले करिस्मेटिक रूपमा कङ्ग्रेस र एमाले जुन यो बिन्दुमा आए नि, यो आवश्यकता किन पर्यो? करिस्मेटिक रूपमा, चमत्कारिक रूपमा कसरी भयो माननीयज्यू?
अब पहिलो कुरा, आज सरकार चलिरहेकै थियो। यो सरकार 100 गणितको तथ्याङ्कका आधारबाट, सङ्ख्याका आधारबाट यो सरकार अगाडि बढिरहेको यहाँहरूलाई थाहा छ। सरकार चलिरहेकै बेला कतिपय दलहरूले सरकार चलिरहेको छ, सरकार बहुमतमा छ, राजीनामा गोजीमा हालेर हिँड्न थाल्नुभयो। तर सरकार 138बाट अलिकति बढी मात्रै छ। कुनै दलले गोजीमा भएको राजीनामा झिक्ने बित्तिकै सरकार ढलिहाल्थ्यो। यो 4 पटक 19 महिना यस्तै यस्तै प्रक्रियाबाट अगाडि बढ्यो। कुनै एउटा दलले चाहने बित्तिकै सरकार ढलिहाल्ने, सरकारका प्रधानमन्त्री वा सरकारको लिडरसिप सधैँभरि सरकार जोगाउनका लागि बिहानदेखि बेलुकासम्म हिसाब किताबमा मात्रै रहनुपर्ने, यसले देशमा डेलिभरी दिन सकेन। नागरिकहरूको भरोसा सरकारप्रति बढ्न सकेन। यसले जनप्रतिनिधिहरू र जनताप्रति पनि बिचमा पनि ग्याप बढ्दै गयो, निराशाहरू फराकिलो हुँदै गयो, देश असफलता दिशाको तर्फ जान थाल्यो र अर्थतन्त्र पनि एउटा भयानक एउटा चौपटको दिशातर्फ जाने खतराहरू हुन थाल्यो। यसको एउटै कारण के हो भने अस्थिर सरकार। त्यसकारण अब हामी स्थायित्व चाहन्छौँ कि चाहँदैनौँ, राजनीतिक स्थायित्व चाहन्छौँ कि चाहँदैनौँ, स्थिरता चाहन्छौँ कि चाहँदैनौँ भन्दा अब त्यो कोणबाट सोच्ने हो भने नेकपा एमाले र नेपाली काङ्ग्रेस एक ठाउँमा उभिँदा कम्तीमा पनि सरकार त मजबुत ढङ्गबाट अगाडि बढ्छ। संसदभित्र कतिपय केही दलहरू संसदीय गणितलाई देखाएर सत्ताको बार्गेनिङ चलाएको चलाई, सत्ताको बार्गेनिङको व्यवसाय जुन प्रकारले चलाइरहनु भयो त्यसको मारमा सिङ्गो देश पर्यो, संसद पर्यो, सरकार पर्यो। त्यसले गर्दा पनि ती सबै खालका अस्थिरताका दोकानहरू जसरी विभिन्न ठाउँमा सटरहरू खुलिरहे, संसदीय गणितको नामबाट जे बार्गेनिङ चल्यो योबाट पनि हामी आजित भएका हौँ, सिङ्गो देश आजित भएको हो। योबाट निकास दिनका लागि हिजो 70 सालमा काङ्ग्रेसको नेतृत्वमा एमाले सरकारमा सहभागी भएर संविधान घोषणा हामीले गऱ्यौँ। आज संविधान कार्यान्वयन भएको 9 वर्ष भयो। यसका कयौँ सबल र दुर्बल पक्षका चर्चाहरू हुन थालेका छन्। प्रणालीगत कतिपय व्यवस्थाकै कारणले गर्दा पनि अस्थिरताहरूलाई मलजल पो भइरहेको छ कि स्थिरतालाई प्रवर्धन गर्न असहजता पो भइरहेको छ भन्ने ठाउँबाट पनि रिभ्यू गर्न जरुरी भएका कारणले गर्दा हामी अहिले सिङ्गो देशको आजको राष्ट्रिय आवश्यकतालाई परिपूर्ति गर्ने, स्थायित्व स्थिरतालाई प्रवर्धन गर्ने यो कोणबाट नै यसलाई ध्येय बनाएर नेपाली काङ्ग्रेस र एमाले यो राष्ट्रिय सरकार निर्माणको समझदारी गर्ने यो कोर्समा हामी आइपुगेका हौँ। र हामी एमाले र काङ्ग्रेस मिलेर अब सरकार बनाउँदै गर्दा धेरैलाई लागेको छ एउटा सरकारको ठाउँमा अर्को सरकार हो कि। म यहाँहरूलाई भन्न चाहन्छु, काङ्ग्रेस र एमाले र मिलेर यो सरकार बनाउँदै गर्दा एउटा सरकारको सट्टामा अर्को सरकार यो होइन, हुन हुँदैन, हुन सक्दैन। एउटा प्रधानमन्त्रीको ठाउँमा अर्को प्रधानमन्त्री होइन, हुन सक्दैन। हामी यो देशलाई केही न केही आशामा, नागरिकहरूमा एउटा आशाको किरण, एउटा त्यो पैदा जागृत गर्न चाहन्छौँ। मुलुकलाई अलिकति ट्र्याकबाट हिँडाउने हामी प्रयत्न गर्छौँ। त्यसका लागि एमाले र काङ्ग्रेसले यो प्रयत्न गरेको हामी सबैलाई थाहा छ। दुई ठुला हात्तीहरू एउटै हाँबोमा सामान्यतया कमै बाँधिएको हुन्छ, एकै एउटै हाँबोमा बाँधिने कुरा त्यो असम्भव प्राय हो। तर हामी संसदका दुई ठुला हात्ती देशको सङ्कट मोचनका लागि जसरी 70मा काङ्ग्रेसको नेतृत्वमा एमाले सहित हामी बसेर संविधान घोषणा गऱ्यौँ भने अहिले देश सङ्कटमा रहेको बेलामा एमालेको नेतृत्वमा काङ्ग्रेससहित हामी अगाडि बढेर मुलुकको प्रणालीलाई व्यवस्थित गर्ने पाटोमा पनि ख्याल पुर्याएर अगाडि बढ्ने यो सङ्कल्प लिएर अगाडि बढेका छौँ। त्यसकारण हामी सफल हुने गरी काम गर्नुपर्छ। नागरिकको भरोसा अब बन्ने राष्ट्रिय सरकारप्रति रहेको छ। त्यो कुरालाई हामीले ख्याल गरेर अगाडि बढ्छौँ।
जस्तो नि अहिले कङ्ग्रेस र एमाले तपाईँहरू जसरी अहिले सम्झौता गर्दै हुनुहुन्छ, तपाईँहरूले संविधान संशोधनको कुरा गर्नुभएको छ र तपाईँहरूकै कतिपय साथीहरूले चाहिँ सङ्घमा र प्रदेशमा चाहिँ पूर्ण यो समानुपातिक हटाउने पो हो कि भन्ने कुरा गर्नुभएको छ। तर त्यो खालको कदम चालियो भने नेपालको 72को जुन संविधानको प्रस्तावनामा जुन भावना र मर्म छ त्यसको विरुद्ध हुन्छ।
हजुर हजुर
सशक्त रूपमा हामी सडक सङ्घर्ष पनि गर्छौँ, त्यो असम्भव छ। र अझ माओवादीका साथीहरूले त राष्ट्रिय सभामा गएर देखाउनुहोस् भनेर तपाईँहरूलाई च्यालेन्जै गर्नुभएको छ। र अहिले एउटा सामाजिक सञ्जाल र न्युज पोर्टलहरूमा एउटा भिडियो यहाँहरूकै अध्यक्षको के आइरहेको छ भने प्रचण्डजीलाई विश्वासको मत यहाँहरूले दिँदै गर्दा उहाँले संसदीय दलमा ब्रिफ गरेको भनेर त्यो भिडियो आएको छ।
हजुर हजुर।
प्रचण्डजीलाई हामीले विश्वासको मत दिनुपर्छ माननीयहरू, हामीले त्यो दिएनौँ भने चाहिँ यो चाहिँ 2 फेल हुन्छ है, 76को 2 फेल भएर 3मा जान्छ र शेरबहादुरजी चाहिँ प्रधानमन्त्री हुनुहुन्छ भन्ने त्यो भिडियो चाहिँ अहिले भाइरल भइरहेछ। यसमा चाहिँ माननीयज्यू तपाईँ एउटा प्रमुख सचेतक पनि हो, यसमा धारणा के छ?
होइन, म यहाँलाई के प्रश्न भन्न चाहन्छु भने हामीले संविधानको प्रावधानका आधारबाट यो कुरा बोलिनु पर्यो। जस्तो अहिले मैले के बोल्छु, अर्को कोही साथीले के बोल्छ भन्नेको कुरा के अर्थ रह्यो र? हामी संविधानमा भएको व्यवस्था के छ मुख्य कुरा त्यो हेरौँ न। यसलाई धेरै जसरी म हो कतिपय हामी बाहिर चर्चा सुन्न देखिरहेका छौँ, सुनिरहेका छौँ, प्रचण्ड नेतृत्वको सरकारले विश्वासको मत पाएन भने 76-3 को सरकार बन्छ भन्ने गरेको पनि एक प्रकारले भ्रम सिर्जना गर्न खोजिएको छ। यो बेठिक हो, यो प्रायोजित ढङ्गबाट यो बोलिएको विषयवस्तुहरू हुन्।
कानुनविदहरू पनि बोलिरहनु भएको छ माननीयज्यू।
म एकदम एकदम प्रष्ट शब्दमा भन्न चाहन्छु, मुलुकलाई अहिले पनि भ्रम सिर्जना गर्न खोज्ने, तथ्यलाई बङ्ग्याउन खोज्ने, संवैधानिक प्रावधानहरूलाई गलत ढङ्गबाट व्याख्या गर्न खोज्ने प्रवृत्तिहरूले यो खालको प्रयत्नहरू गर्दैछन्। हामी यसमा सचेत छौँ। धेरै सर्वोच्च अदालतका नजिरहरू हाम्रा अगाडि छन्, हाम्रा अभ्यासहरू हाम्रा अगाडि छन् र संविधानका व्यवस्थाहरू पनि छन्। म तपाईँहरूलाई सिम्पल ढङ्गबाट भन्न चाहन्छु, यो पटक पटक बोलिएको पनि विषय हो, म यो दोहोऱ्याउनै चाहन्छु। अहिलेको सरकार धारा 76(2) बमोजिम बनेको सरकार हो। यो सरकारले पौषको 10 गते 79 पौष 10 गते शपथ ग्रहण गर्यो। पौषको 26 गते यही संसदबाट उहाँले विश्वासको मत लिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल नै हुनुहुन्छ, उहाँले नै पौषको 26 गते विश्वासको मत लिँदाखेरि प्रयोग गरेको, विश्वासको मत लिने प्रयोग गरेको संविधानको धारा भनेको 76को 4 बमोजिमको थियो। त्यसपछि विश्वासको मत लिनुभयो। त्यो विश्वासको मत नपाएको त्यो बेला हुन्थ्यो भने सरकार उहाँको ढल्थ्यो, 3 बमोजिम अर्को सरकार बन्थ्यो। त्यसपछि उहाँले विश्वासको मत पाउनुभयो, उहाँ सरकारको निरन्तरतामा रहनुभयो। त्यसपछिका 4 पटकका विश्वासका मतहरू धारा 100 को उपधारा सरी होइन, धारा 100 को 2 बमोजिम उहाँले माग गर्नुभयो।
76को 100 हो,
आज भोलि लिने उहाँको चाहिँ विश्वासको मत पनि नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम हो। पहिलो पटक उनै प्रधानमन्त्री हुन्, उहाँले विश्वासको मत माग्दाखेरि 79 साल पौषको 26 गते विश्वासको मत माग्दाखेरि नेपालको संविधानको धारा 76 4 बमोजिम माग्नुभयो। आज माग्दाखेरि उहाँले नेपालको संविधानको धारा 102 बमोजिम माग्दै हुनुहुन्छ। यसको केही त अन्तर होला नि। 4 बमोजिम विश्वासको मत नपाउँदाखेरि स्वाभाविक रूपमा त्यही धाराको अर्को उपधारामा बमोजिम सरकार बन्छ। 100 बमोजिम, 100 को 2 बमोजिम वा 1 बमोजिम विश्वासको मत लिँदै गर्दा यदि विश्वासको मत भोलि पाउनुभयो भने उहाँ प्रधानमन्त्री रहनुभयो। विश्वासको मत पाउनु भएन भने के हुन्छ भने प्रष्ट ढङ्गले नयाँ सरकार गठन हुन्छ। नयाँ सरकार कसरी गठन हुन्छ भन्दा नेपालको संविधानको धारा 76 बमोजिम हुन्छ। धारा 76 को उपधारा 1 बमोजिम संसदमा प्रतिनिधित्व गर्ने सबैभन्दा ठुलो दल, त्यो पनि बहुमत प्राप्त दलले त्यो अवस्था अहिले संसदमा छैन। त्यसकारण दोस्रोमा 2 वा 2 भन्दा बढी दल मिलेर सरकार बनाउने यहीँनिर जान्छ। यो संविधानको व्यवस्था हो। अर्को एउटा म यहाँहरूलाई अलिकति अगाडिको एउटा म प्र्याक्टिस अभ्यास भन्न चाहन्छु। 2074 सालमा नेपालको संविधानको धारा 76 2 बमोजिम केपी शर्मा ओली यो देशको प्रधानमन्त्रीजी हुनुभयो। 78 साल वैशाख 27 गते उहाँले विश्वासको मत लिनुभयो। विश्वासको मत लिँदाखेरि उहाँले नेपालको संविधानको धारा 100 बमोजिम लिनुभयो। उहाँको विश्वासको मत प्राप्त भएन। राष्ट्रपतिज्यूले फेरि आह्वान गर्नुभयो नयाँ सरकारको लागि धारा 76 2 बमोजिमको सरकार निर्माणको लागि। त्यो एउटा हाम्रो लागि हाम्रो अभ्यासबाट आउँदै गरेको, अभ्यास गरिसकेको एउटा चाहिँ विषय भयो। अर्को कुरा धेरै टाढा नजाउँ न, अहिले लुम्बिनी प्रदेशमा मुख्यमन्त्री जो हुनुहुन्छ माओवादीका नेता हुनुहुन्छ। लुम्बिनी प्रदेशमा नेकपा एमाले पहिलो दल हो।
माओवादीका नेता त्यहाँ मुख्यमन्त्री हुनुहुन्छ, त्योभन्दा अगाडि काङ्ग्रेसको नेता मुख्यमन्त्री हुनुहुन्थ्यो, मान्यजी हुनुहुन्थ्यो। काङ्ग्रेसका मान्यजीले राजीनामा दिनुभयो अनि धारा 168(2) बमोजिम माओवादीका नेता मुख्यमन्त्री बन्नुभयो। मध्य प्रदेशमा धारा 168(2) बमोजिमको सरकार थियो सरोज कुमार यादवको, उहाँले विश्वासको मत पाउनु भएन। त्यसपछि सतीश कुमार सिंह मुख्यमन्त्री हुनुभयो धारा 168(2) बमोजिम। भनेको अर्थ यस्ता धेरै नजिरहरू हामीसँग छ, हाम्रा सामु छ भनेपछि यसलाई तोडमोड गरेर गलत उद्देश्यका साथ फेरि पनि मुलुकलाई एउटा चाहिँ राजनीतिक द्वन्द्वतर्फ, अन्तर चाहिँ मुलुकलाई एक प्रकारको अस्थिरतातर्फ लैजान चाहने केही शक्तिहरूले मुलुकलाई फेरि पनि खेल गर्न खोज्दैछ। मुलुकलाई एउटा सही दिशातर्फ जान खोजेको राजनीतिलाई गलत ठाउँमा लाने प्रयत्नका साथ यी सबै एउटा योजनाहरू बनिरहेको छ। यसले कुनै अर्थ राख्दैन। भोलिको संसदको बैठकबाट एकदम स्पष्ट बहुमतका साथ नयाँ सरकार बन्ने, झन्डै 2/3 जनमतसहित संसदभित्रको चाहिँ गणितसहित नयाँ सरकार बन्ने, सामान्य हाम्रा संसद दलका नेता केपी शर्मा ओलीको नेतृत्वमा उहाँको चाहिँ नेतृत्वमा अगुवाईमा प्रधानमन्त्री रहेको एउटा चाहिँ सरकार बन्ने, त्यो हिसाबले अगाडि बढ्छ। त्यस कारणले गर्दा अब मैले तपाईँहरूको बिचमा यति कुरा राखेँ। धन्यवाद।
जस्तो मान्नु अन्तिम प्रश्न, तपाईँहरू ठुला दल मिलेर अहिलेका समस्याहरूलाई निकास दिन्छु भन्दै गर्दा तपाईँहरूकै परिकल्पना अनुसार अगाडि बढे त ठिकै छ, मुलुकले निकास पाओस् र पाउनु पनि पर्छ।
हजुर हजुर हजुर।
यदि अदालतले फेरि ब्याग झापड हानिदियो भने चाहिँ मुलुकको राजनीति कता जान्छ?
होइन, संविधानले नदिएको कोर्समा अदालत प्रवेश गर्छ, अरू प्रवेश गर्छ भन्ने हामी अनुमान लाउन सक्दैनौँ।
त कोशी प्रदेशमा माननीयज्यू त्यस्तै भएको छ नि त, हिक्मत कार्की र उद्धव थापाको विषयमा
हामी हामी त्यो अनुमान त्यो खालको ठाउँमा परिस्थिति पुग्दैन। संविधानका हाम्रा व्यवस्था, सर्वोच्च अदालतले स्थापित गरेका हाम्रा नजिरहरू छन्, अहिले भइरहेका प्र्याक्टिसहरू यी सबै र हाम्रो संविधानले स्थिरतालाई प्रवर्धन गर्छ, अस्थिरतालाई होइन। उहाँहरूले आज तपाईँहरूलाई एउटा प्रश्न शब्द भनौँ, उहाँहरूले आज जे प्रसङ्ग उठाउँदै हुनुहुन्छ 76(3) 76(3) बमोजिम बन्ने शेरबहादुर देउवाजी प्राइम मिनिस्टर बन्ने हो उहाँहरूले भनेअनुसार सम्बन्धित दलको संसदीय दल र त्यो दल स्वयंले धारा 76(2) बमोजिम नेकपा एमालेको नेतृत्वमा सरकार बन्नेछ, त्यसमा हामी सहभागी हुनेछौँ भनेर प्रष्ट ढङ्गबाट भनिसकेको अवस्थामा यो अर्को राजनीतिक खेती गर्नु बेकार कुरा हो।
हो।
अर्को कुरा म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, हामी एउटा मुलुकलाई एउटा चाहिँ ठिक ठाउँबाट डेलिभरी दिने, मुलुकलाई एउटा चाहिँ नागरिकले पछिल्लो चरणमा जसरी अब पटक पटक सरकार अदल बदल भइरहने कुराले जसरी नागरिकहरूमा एउटा चाहिँ ठुलो एउटा निराशा छ, त्यो चिजबाट पनि जनताहरू मुक्ति चाहन्छन्। त्यो कुरालाई पनि हामीले दुई दलले बलियो र परिपक्व सरकार निर्माण मार्फत प्रभावकारी डेलिभरी प्रदान गरेर त्यसलाई आशामा रूपान्तरण गर्ने, स्थिरतातर्फ लैजान खोज्ने यो चिजलाई त सबैले सम्मान गर्न पर्ने हो नि। तर यो यसकै खिलाफमा लाग्ने कुरा नै हामीले बुझ्नुपर्छ। देशहितको विरुद्धमा केही शक्तिहरू लागिरहेको छ।
त बेचन झाको नाम आयो क्या, माननीयज्यूहरूले प्रतिनिधिसँग बोले हुनुहुन्छ बेचन झाको।
सुन्न, यो बेठिक कुरा हो। कानुन बमोजिम कारवाही गर्न पर्ने कुरा सन्दर्भमा कारवाही गर्न पर्यो। बेचन झा होस्, अरू को झा होस्, कानुनले दोषी ठहराएका कोही पनि उन्मुक्ति नहुन्, हुन हुँदैन। उहाँहरूले कारवाही गर्न कसले छेकेको छ? आज पनि उहाँ पदमा बहाल हुनुहुन्छ, बाहिर बसेर उहाँले धम्की दिइरहनु भएको छ, फाइल खोल्न खोजेको दिएन, हामीले रोकेका छौँ र उहाँहरूले गरेर यी मान्छेलाई अपराधी करार गरेर यी मान्छे दोषी हुन् भनेर तथ्य प्रमाणसहित गरौँ न। हामीले भोलिसम्म म्याद छ, 24 घन्टा अझै म्याद छ, गरे हुन्छ, क्याबिनेट बस्दै हुन्छ, आफ्ना आफ्ना अनुकूलका कैयौँ निर्णयहरू गर्दै हुन्छ, गरौँ न। देश विरुद्धमा लागेका, कानुन विरुद्ध लागेका मान्छेहरूलाई कारवाही गर्ने कुरा सरकारले गर्दाखेरि हामीले अन्यथा मान्छौँ र मान्दैनौँ नि। तर यी सबै कुरा एउटा स्टन्टका लागि जे गरिँदैछ यो दुःखद कुरा हो। त्यसकारण लोकतन्त्रमा सरकार आउने जाने चलिरहन्छ। संसदीय व्यवस्थामा पनि बहुमत ल्याउनेले सरकार अगाडि बढाउँछ। अब संसदमा अहिले कुनै दलको बहुमत छैन, दुई वा दुईभन्दा बढी धेरै मेजोरिटी लिएर सरकार चलाउँछु भन्दा त स्थिरताको पक्षमा उहाँहरू पनि हो भने, दिगो शान्ति र स्थायित्वको पक्षमा उहाँहरू पनि हो भने यो सरकारलाई त खुलेर स्वागत गर्न पर्ने हो बहालवाला प्रधानमन्त्रीज्यूले त। तर बालुवाटारमा बसेर खेती गर्दै हुनुहुन्छ, कुनै पनि हालतमा नयाँ सरकार बन्नको लागि असहज वातावरण निर्माण गर्ने, विभिन्न ठाउँको चाहिँ उहाँ ठाउँहरूमा विभिन्न चाहिँ मन्दिरहरूमा भेटीसम्म लिएर गएर पूजा गर्न चाहिँ दूतहरू पनि पठाउनुहुन्छ भन्ने सुन्नमा आइरहेको छ। यो राम्रो होइन, यसले देशलाई राम्रो गर्दैन।
भनेपछि कम्युनिस्ट प्रधानमन्त्री चाहिँ मन्दिर धाउन थाले।
अब विभिन्न देशभित्र देश बाहिरका धेरै ठाउँमा घुम्दै यो ठिक छ।
जस्तो माननीयज्यू, यति भन्दै गर्दा यो नयाँ क्याबिनेटमा चाहिँ महेश बर्तौलाले विशेष जिम्मेवारी साथ क्याबिनेट सदस्य हुने चर्चा छ, के कतिको पार्टीले भनेको छ?
म अहिले लागौँ, अहिले म संसदमै संसदकै काम मेरो लागि उपयुक्त छ।
सचेतक, प्रमुख सचेतकै रूपमा
अहिले मैले यहीँ ठिक छ।
मन्त्रीका रूपमा देख्न सकिँदैन।
यो हामी राजनीतिक कर्मीहरू यो स्वाभाविक हो, मन्त्री बन्ने प्रधानमन्त्री बन्ने यो कोर्समा सहभागी हुने सामान्य विषय हुन सकिने कुरा हो। तर अहिले संसदीय काममा जोडिने तपाईँहरूसँग नियमित साक्षात्कार गर्ने एउटा अवसर पनि प्राप्त हुन्छ।
जसरी भए पनि कङ्ग्रेस एमालेको समीकरण भत्काउन प्रधानमन्त्री प्रचण्ड लागिरहेका छन्। एमाले अध्यक्ष ओलीलाई बालुवाटार छिर्न रोक्ने र शेरबहादुर देउवालाई सत्तामा पुर्याएर साथ दिने रणनीति प्रचण्डको छ। त्यसैले त माओवादीले भनिरहेको छ, संविधानको धारा 76 को 2 मा बनेको सरकारले विश्वासको मत लिन सकेन भने उपधारा 3 अनुसार नै सरकार बन्छ।
आजको संसद बैठक सरकारका कारणले गर्दा, अझ भन्ने हो भने माओवादी केन्द्रका कारणले गर्दा चल्न सकेन भनेर कङ्ग्रेसका सांसदहरू, एमालेका सांसदहरूले भनेर जानुभयो। तपाईँहरूकै चाहिँ सल्लाहमै बैठक राखिएको, तर किन उपस्थित नभएका कोही मन्त्री?
उहाँहरूले त्यति भन्न, यति हल्ला गर्नका निमित्त यति घन्टी बजाएको हो। तर म जे के भएको स्पष्ट पारिदिन्छु। यो नियमित रूपमा हाम्रो कि चाहिँ 11 बजे नभए 2 बजे बस्ने नियमित प्रचलन हो संसदको। आज चाहिँ राष्ट्रिय सभाबाट बजेटसँग सम्बन्धित भएका केही बिलहरू आउँछन् भन्ने अपेक्षाका साथ 4 बजेलाई राखिएको हो समझदारीमै। र आजै बार अनुसार चाहिँ क्याबिनेट बस्ने बार रहेछ। साँझ कि बिहान बस्ने हो, सरकारी काम र नियमित कामहरूलाई असर नबनाओस् क्याबिनेटले भनेर। त्यसैले अहिले 4 बजेदेखि सिंहदरबारमा क्याबिनेटको मिटिङ चलिराखेको छ। सरकारले भोलि विश्वासको मत संसदमा आएर फेस गर्छु भनेको छ। त्यहाँ प्रधानमन्त्रीले बोल्ने कुराहरूका अरू बाँकी रहेका कुराहरूको चाहिँ उसको व्यवस्थापकीय काम होला। र राष्ट्रिय सभा त 30 गतेसम्मका लागि स्थगित गरेर सरेकै थियो। राष्ट्रिय सभा प्रभावित भइसके पछाडि सरकारका तर्फबाट मुख्य सचेतक मार्फत सम्मान्य सभामुखलाई र संसदलाई आजको कि त समय सारौँ कि बैठक स्थगित गरौँ भनेर सरकारले बिहानै खबर गरेको हो। त्यो कुरा उहाँहरूले खास गरिकन नेपाली कङ्ग्रेस र नेकपा एमालेका तर्फबाट संसद सर्न सक्दैन भन्नुभयो। सम्मान्य सभामुखको च्याम्बरमा हामी सबै पनि थियौँ। मन्त्रीज्यूहरू चाहिने हो भने केही घन्टा आवश्यक पर्छ र केही घन्टा कुरिदिनुहोस् भनेर उताबाट सिंहदरबारबाट खबर आएको थियो। हामीले भन्यौँ यस्तो चापाचापमा धेरै जरुरी केही बिजनेसहरू पनि छैन। यो आजको बैठक राखिएकै राष्ट्रिय सभाबाट बजेटसँग सम्बन्धित भएका बिलहरू आउँछन् र त्यसलाई हामीले स्वीकार गरेर प्रक्रियामा लैजाने भनेर गरेको हो। त्यो नआएर 30 गतेलाई राष्ट्रिय सभा सरिसके पछाडि आजलाई हाम्रा जरुरी बिजनेस पनि थिएनन्। खालि हल्ला गर्ने, हङ्गामा मचाउने, संसदको ओज गरिमालाई कमजोर बनाउने जस्तो गरी उहाँहरू आउनुभयो। उहाँहरू त आउनुभयो, सामान्य सभामुखले पनि यसका बारेमा विचार गर्नुपर्दथ्यो कि मन्त्रीहरू नहुँदा हुनुहुन्न भन्ने कुरा सूचना दिएको छ। दिउँसोदेखि बिहानदेखि छलफल चलेको छ, मन्त्रीहरू अनुपस्थित रहेको कुरा चाहिँ थाहा जानकारीमा छ। त्यस्तो हुँदाहुँदै पनि घन्टी बजाइनु संसद आफ्नै आफ्नो इज्जतमा बस्न सकेन भनेर देखिन्छ। त्यसैले यसका बारेमा हामीले गम्भीरतापूर्वक समीक्षा गर्नुपर्छ।
जस्तो मान्यज्यू, यति कुरा तपाईँले जोड्दै गर्दा भोलि चाहिँ तीन दल बाहेक अरूले त प्रधानमन्त्रीलाई विश्वासको मत नदिनका लागि व्हिप जारी गरिसक्नु भएको छ, तर पनि प्रधानमन्त्री त्यो हटमा किन हुनुहुन्छ विश्वासको मत लिने? के छ यो विश्वासको मत यो संसदबाट लिइसकेपछि कता जान्छ त्यो अवस्था?
हामी संवैधानिक अधिकारलाई फेस गर्छौँ भनेर भनेको संसदमा भनेका छौँ। तपाईँसँगै पनि यो तेस्रो पटक म भन्दैछु कि संविधानमा प्रधानमन्त्रीले फेस गर्ने उहाँसँग अधिकार छ, त्यो अधिकार संवैधानिक अधिकारलाई अभ्यास प्रयोग गर्छौँ भनेर हामीले भनेको। यसरी हेर्दा यो कुनै हट होइन। अधिकार संवैधानिक अधिकारका हिसाबले प्रधानमन्त्रीले जे प्राप्त गर्नुभएको छ त्यसलाई अभ्यास गर्ने भने हो नि। त्यसैले त्यो त झन् संसदप्रतिको चाहिँ जिम्मेदारी हो। यसलाई तिकै छोडेर भाग्ने, फेस नगर्ने, किनभने एउटा हिसाबले षड्यन्त्र, जालझेल, तिकडमबाजी, धोकाधडी यी सबै चिजहरू भएको छ नि। त्यसो गर्दा यी सबै कुराहरू के भएको हो भन्ने कुरा सम्पूर्ण रूपमा केही घन्टा पर्खनुहोस्। भोलिको संसदमा सम्माननीय प्रधानमन्त्रीज्यू उपस्थित भएर यी सबै पछिल्ला राजनीतिक घटनाक्रमहरूका बारेमा पनि स्पष्ट पार्नुहुन्छ। यो चाहिँ संसदमा फेस गर्नुपर्ने कुराको कारण के हो भनेर पनि लोकलाई, संसदलाई ठिक ढङ्गले सम्बोधन गरेर सम्माननीय प्रधानमन्त्रीले स्पष्ट पार्नुहुन्छ।
जस्तो प्रधानमन्त्रीले भोलि संसदमा आफ्नो चाहिँ विचार राखिसकेपछि राजीनामा दिन सक्ने सम्भावना भन्ने खालका त्यो अर्कलहरू पनि छन्, के छ प्रधानमन्त्री राजीनामा त दिनुहुन्न नि अन्तिम अवस्थामा आएर?
त्यो मनोगत कुरा हो। भोटिङ प्रोसेसमा हामी जान्छौँ। अहिलेलाई तपाईँहरूले स्पष्ट बुझ्ने कुरा, हिजै हामी संसद दलको बैठकमा बसेर निर्णय गरेका छौँ। बाँकी रहेका सरकारमा जो जो घटकहरू बाँकी रहेका छौँ, बाँकी रहेका घटकहरूको पनि एक रूप बुझाइ छ। हामी संसद फेस गर्छौँ, प्रक्रियामा जान्छौँ र भोटिङ प्रक्रिया सम्पन्न गरेर संविधानमा जे कुराको व्यवस्था छ यसलाई हामी कार्यान्वयन गर्छौँ।
जस्तो भोलि अल्पमतमा सरकार पर्यो भने अब नवगठित सरकार चाहिँ 76को 2 कि 3 अनुसार गठन हुनुपर्छ, संवैधानिक व्यवस्था के छ?
त्यो त संविधानमा स्पष्ट छ। यदि प्रधानमन्त्रीले राजीनामा दिनुभयो भने 76को उपधारा 2 बमोजिम बन्छ। प्रधानमन्त्रीले राजीनामा नदिएर संसदमा र प्रक्रियामा गइसके पछाडि हाम्रो संविधानले के भन्छ भने स्पष्ट रूपमा 76को धारा उपधारा 3 अनुसार सरकार बन्छ। भोलिदेखि प्रक्रिया त्यता जान्छ।
प्रधानमन्त्री प्रचण्डले विश्वासको मत नपाए संविधानको कुन धारा अन्तर्गत सरकार बनाउने भन्नेमा संविधानका जानकार समेत विभाजित छन्। वर्तमान सरकार संविधानको धारा 76 को उपधारा 2 बमोजिम बनेको भन्दै यो सरकारले विश्वासको मत नपाएको अवस्थामा धारा 76 को उपधारा 3 अन्तर्गत सरकार बन्ने एकथरी संविधानविदहरूको तर्क छ। अर्कोतर्फ 76(2) अन्तर्गत कुनै प्रतिनिधि सभा सदस्यलाई बहुमत सदस्यहरूको विश्वासको मत कायमै छ र रहिरहनेछ भन्ने अवस्थामा सोही धाराले सरकार बनाउन कुनै बाधा नपर्ने तर्क पनि चलिरहेको छ। संविधानका जानकारहरूको तर्क वितर्क अब हेरौँ यहाँ।
मलाई लागेको चाहिँ, मैले सुरुदेखि नै बोल्दै आइरहेको छु, मलाई लागेको चाहिँ के छ भने 76को 3 बाहेक अरू विकल्पै छैन। किन भन्दाखेरि दुई अन्तर्गतको यो सरकार, यो दुई अन्तर्गतको सरकारले विश्वासको मतको प्रक्रियामा अगाडि नभएको भए त्यो अर्को कुनै किसिमबाट त्यसलाई व्याख्या गर्न मिल्थ्यो, 76को 2 नै हो कि भनेर। तर अब सरकारले अथवा नेतृत्व गरिरहेको सरकारको पार्टीले, नेकपा माओवादी केन्द्रले जब संसदमै गएर फेस गर्ने, विश्वासको मत माग्ने भनेपछि अब दायाँ बायाँ राष्ट्रपतिले अब दुई अन्तर्गत, अब एक अन्तर्गत त जान सक्ने कुरै भएन, दुई अन्तर्गत नेपाली काङ्ग्रेस र एमालेको बीचमा भएको सम्झौता र गठबन्धन बमोजिम दुई अन्तर्गत सरकार गठन गर्न मिल्दै मिल्दैन। किन भन्दाखेरि तीनमा जुन व्यवस्था छ त्यो तिनकै व्यवस्था आकर्षित हुन्छ भन्ने कुरो तिनले प्रष्ट रूपमा बोलेकै छ। किनभने दुई अन्तर्गतको चाहिँ एउटा व्यक्ति विशेषले दुई वा दुईभन्दा बढी दलहरूको समर्थन प्राप्त गर्ने हो। अब त्यो समर्थन प्राप्त गर्ने क्रममा भोलि समेत 5 चोटि चाहिँ विश्वासको मतमा मागिसकेको एउटा प्रक्रिया हुन्छ। तर चाहिँ विश्वासको मत माग्ने अधिकार प्रधानमन्त्रीमा निहित हुन्छ। सरकार गठन सम्बन्धी विश्वासको मत एउटा प्रक्रिया हैन, धारा 76(4) ले तोकेको छ। 76(4) ले किन भन्दाखेरि सबै जुनसुकै चाहिँ प्रधानमन्त्री भए पनि उनले विश्वासको मतमा त जानै पर्छ 30 दिनभित्र। एउटा मेजोरिटीको चाहिँ के छ भन्दाखेरि मेजोरिटीको एकको अभ्यासमा त्यो अर्कै प्रश्न हो। एकको चाहिँ 76 एकको जसको मेजोरिटी हुन्छ त्यो स्वत चाहिँ के छ भने देखिने हो। अरूले त जो अल्पमत छन् कसैको पनि मेजोरिटी पुग्दैन भने जसले चाहिँ के छ भन्दाखेरि 76(2) अन्तर्गत एउटा सामान्य सदस्यले र 76 त्यो त्यस्तो सदस्य जुन छ उसले विश्वासको मत माग्दा 76(3) अन्तर्गत चाहिँ के छ भन्दाखेरि विश्वासको दुई अन्तर्गतको सरकारले 3 अन्तर्गत चाहिँ गर्दाखेरि उसले पाएन भनेदेखि त लार्जेस्ट पार्टी भन्छ नि त। 3 अन्तर्गत लार्जेस्ट पार्टी अहिले नेपाली काङ्ग्रेस हो, नेपाली काङ्ग्रेस जानुपर्ने हुन्छ। नेपाली काङ्ग्रेसले आफूले पाएको संवैधानिक सुविधालाई परित्याग गरेर नेकपा एमालेलाई प्रधानमन्त्री जुन उहाँहरूले चाहिँ दिन मन्जुर गर्नुभएको छ त्यो संवैधानिक होइन। घटनाक्रम र संविधानको व्यवस्थालाई मिलाएर हेर्नु पर्यो नि। अब राष्ट्रपतिले चाहेर संविधानको धारा 76(1) अन्तर्गत आउनु भनेर भन्दाखेरि संसदमा छ त छैन नि, एक अन्तर्गत कसैको मेजोरिटी छैन। राष्ट्रपतिले भनिदियो 76(1), अनि को हुन्छ त सरकार? 76(1) अन्तर्गत त सरकार छ। अब 76(2) को व्यक्ति हो नि त, दुई वा दुईभन्दा बढी राजनीतिक दलहरूको समर्थन प्राप्त गर्ने कुनै संसदको कुनै सदस्य भन्छ, प्रतिनिधि सभाको सदस्यले। अब सुरुमा त सबैले झ्यारपझुरुप चाहिँ समर्थन दिएकै हो। फेरि चाहिँ के छ भनेदेखि एमाले काङ्ग्रेसले पहिले सुरुमा एमाले गडबड गर्यो, काङ्ग्रेसले गडबड, फेरि एमाले, यो त चक्कर चलिरहेछ। पटक पटक विथड्र गर्ने बित्तिकै विश्वासको मत त चारचोटि त लिइसक्नुभयो, त्यो चाहिँ धारा 100 अन्तर्गत। किन भन्दाखेरि यो अल्पमतमा पर्यो कि यो प्रधानमन्त्री भनेर क्वेसन गर्ला भनेर धारा 100 छ नि, संविधानको धारा 100ले चाहिँ जहिले पनि उहाँले चाहिँ धारा 100ले भन्छ विश्वासको मत लिन चाहेको बेलामा चाहिँ प्रधानमन्त्रीले विश्वासको मत लिन सक्छ। अब यो चाहिँ के छ भने सरकार गठनकै प्रक्रिया, सरकार गठन गरिसकेपछि पनि प्रधानमन्त्रीले चाहिँ पटक पटक चाहिँ उनले चाहिँ आफ्नो मेजोरिटी सो गर्न सक्छ। त्यो उसको चाहिँ के छ इच्छा र चाहिँ डिस्क्रिसनरी पावर भन्छौँ हामीले, उसको स्वविवेकी कुरा हो। होइन, उहाँहरूको चाहिँ अब मध्यरातमा अब संविधान पढेर उहाँहरूले सम्झौता गर्नुपर्ने। अब नेपाली काङ्ग्रेसले संविधानै त हेरेन त म भन्न सक्दिनँ, त्यत्रो ठुलो पार्टी। एमालेका साथीहरूले पनि संविधानै नपढेर त्यो सम्झौता गर्यो त भन्न सक्दैन, तर उहाँहरू मध्यरात थियो, अब भ्याउनु भयो भ्याउनु भएन उहाँहरूका कुरा हो। तर चाहिँ के छ भन्दाखेरि नेकपा एमालेको खड्गप्रसाद ओलीलाई प्रधानमन्त्री दिने भनेर जुन राजनीतिक निर्णय गर्नुभयो, उहाँले गठबन्धनको निर्णय गर्नुभयो, नाममा राष्ट्रिय सरकार, अब चाहिँ के छ भन्दाखेरि जे नाम पनि उहाँले राख्न सक्नुहुन्छ, तर उहाँको त्यो सम्झौता नै विधिसम्मत छैन, संविधान अन्तर्गत छैन कि उहाँहरूको त्यो। अनि अदालतमा पनि जाला, अदालतमा गइराखेको पनि छ। खड्गप्रसाद ओलीजी पटक पटक अदालतमा प्रतिवादी भएर गइराख्नुभएकै मान्छे हो होइन। उहाँ चाहिँ पहिला पनि दुईचोटि संसद विघटन हुँदा प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले राष्ट्रपतिलाई चाहिँ के छ भन्दाखेरि संसद विघटन गर्न सिफारिस दुईचोटि गर्नुभयो। त्यसैले यस्तो कुरामा उहाँले पनि संविधान पढेको छैन भन्ने त मलाई लाग्दैन, तर पनि संविधानलाई चाहिँ अलिकता चाहिँ संविधानभन्दा बाहेकको बाटो हिँड्न चाहिँ उहाँ निरन्तर प्रयासरत हुनुहुन्छ। कोशी सरकारकोमा त विश्वासको मतमा कहाँ जानुभयो त? उहाँ विश्वासको मत माग्न गएको होइन नि। अब उहाँ बिचमै जानुभयो, फेरि चाहिँ कहाँबाट चाहिँ गर्ने त भन्दा अब कोही नआएपछि त दुई अन्तर्गत अहिले पनि पुष्पकमल दाहाल प्रचण्डले यदि चाहिँ राजीनामा दिएको स्थितिमा भए संसदमा फेस नगरेको स्थितिमा दुईभित्र पनि त सरकार बन्न सक्छ नि, त्यो चाहिँ हामीले बुझेका छैनौँ र। अब अहिले त के छ भन्दाखेरि दुई अन्तर्गतको सरकारको इन्ड हो, दुई अन्तर्गतको सरकार पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो। अब उहाँले चाहिँ के छ भने संसदमा गएर फेरि विश्वासको मत दियो भन्दा विश्वासको मत दिएन भने अर्को तीन अन्तर्गत त के छ भन्दाखेरि लार्जेस्ट पार्टीलाई बोलाउनै पर्यो राष्ट्रपतिले। त्यो हेर्नु पर्यो क्या दुईको स्थिति र तिनको स्थिति। दुईमा व्यक्तिलाई चाहिँ के छ भने समर्थन गर्ने हो, व्यक्तिलाई समर्थन, एउटा संसदको सदस्यलाई, प्रतिनिधि सभाको सदस्यलाई चाहिँ राजनीतिक पार्टीले विश्वास गरेर विश्वासको मत दिने हो। तीन अन्तर्गत चाहिँ के छ भने लार्जेस्ट पार्टीलाई उसले पनि फेरि विश्वासको मत त सो गर्नुपर्छ फेरि 30 दिनभित्र। त्यस कारणले अहिले प्रक्रिया के हो त भन्दाखेरि त्यो इन्ड 76(2) को अवस्था नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल मलाई चाहिँ विश्वासको मत दिनुहोस् भनेर भन्ने बित्तिकै नदिने बित्तिकै त्यो दुईको प्रोभिजन सिद्धियो। त्यसको चाहिँ के छ भन्दाखेरि अवस्था सिद्धियो। त्यत्रो प्रधानमन्त्री जस्तो दिने कुरामा संविधान हेरेर दिनु पर्यो नि त, संविधान पढेर दिनु पर्यो नि त। अब पढेको छैन भनेर त मैले त्यत्रो चाहिँ के छ भने शीर्षस्थ हाम्रो देशको नेताहरूले उहाँहरूले नै बनाएको संविधान हो होइन, उहाँले पढेको छैन भन्न त बिल्कुल मिल्दैन, त्यो कसैले पनि त्यो कुरो सोच्नै हुनुहुन्न होइन। संविधान राम्रो पढ्नुभयो, तर पछि के छ भने उहाँहरूको सिग्नेचर चाहिँ मध्यरातमा 7 बुँदे जो गर्नुभयो त्यो बेलामा चाहिँ उहाँहरूले पढ्नुभयो कि पढ्नु भएन तपाईँ हामीले देखेका छैन। अँध्यारो कोठामा मध्यरातमा गर्नुभयो, जुन कि के छ भने रुलिङ पार्लियामेन्ट प्रधानमन्त्रीलाई भने हुन्थ्यो नि त, प्रधानमन्त्रीलाई अब तपाईँको पाला सिद्धियो, अब हामी आफै हुने हो भन्ने एउटा कुरा। अर्को कुरो दुई दुईवटा शक्तिशाली पार्टी, सत्ता पक्ष र प्रतिपक्षमा बस्नुपर्ने पार्टी दुई दुई जोल्टिएर किन जानु पर्यो सरकारमा? अनि उहाँहरूले चाहिँ त्यो गरेकै दिन चाहिँ संविधान संशोधन है भनेर कराउनु भएको छ। अब संविधान संशोधन चाहिँ के छ भन्दाखेरि उहाँहरूले जुन भन्नुभएको छ संविधान संशोधन के को लागि गर्ने, उहाँहरूले जवाब दिन सक्नु भएको छैन।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको आधिकारिक धारणा चाहिँ सार्वजनिक भइसकेको छ। नेपालको संविधानको धारा 76 को उपधारा 3 बमोजिम सरकार बन्दछ भन्ने नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको धारणा हो अथवा औपचारिक धारणा हो। अब बाहिर कानुनका ज्ञाता, संविधानका ज्ञाताहरू यसमा मत बाजिएको छ। कसैले धारा 2 अन्तर्गत बन्छ भनेको छ, कसैले धारा 3 अन्तर्गत बन्छ भनेको छन्। मैले पनि यहाँभन्दा अगाडि सार्वजनिक रूपमा व्यक्त गरिसकेका छु, मैले धारा 2 अन्तर्गत नै बन्छ भनेर। तर अहिले अब मैले त्यसलाई अडान लिने कुरा नि भएन, मेरो विषय नि भएन। यो चाहिँ राष्ट्रपतिको डिस्क्रिसनरीमा, राष्ट्रपतिको विवेकमा भर पर्ने कुरा हो। उदाहरणको निम्ति दुईटा ठुला दल सरकार खाली हुनासाथ दुईटा ठुला दलले संयुक्त निवेदन दिएर राष्ट्रपति कहाँ हामीलाई धारा 2 अन्तर्गत, उपधारा 2 अन्तर्गत सरकार बनाइ पाऊँ भन्न गए भने राष्ट्रपतिले सूचना जारी गर्न पर्दैन, किनभने उहाँलाई त दुईटा दल गए। अब होइन, म चाहिँ नि सूचना जारी गर्छु र 3 को चाहिँ नि सरकार बनाउँछु भनेर उहाँले उपधारा 3 बमोजिमको सरकार बनाउन चाहनुभयो भने सूचना जारी गर्नु पर्दैन, उपधारा 3 को सरकार तोकिदिन सक्नुहुन्छ। अब यो चाहिँ हाम्रो पार्टीको आधिकारिक धारणा अनुसार राष्ट्रपतिले गरे भने। यसमा मेरो चाहिँ धारणा के थियो भने छ भने एउटा एक नम्बर धारणा यसमा कोशी प्रदेशमा यो बारेमा विवाद अलि फरक भए पनि सर्वोच्च अदालतले आफ्नो भर्डिक्ट दिएको छ। दोस्रो चाहिँ कुरा के छ भने मनमोहन अधिकारीजीको पालामा 2047 को संविधान अनुसार नै त्यसमा उपधारा 5 थिएन, अरू यस्तै थियो। त्यसमा पनि सरकार चाहिँ नि बन्न सक्छ है, दोहोरिन्छ भनेको छ। अब व्यक्तिगत रूपमा मैले भन्दा पनि के छ भन्नु होला भने उपधारा 2 एउटा सांसदले प्रयोग गरिसकेपछि फेरि त्यो उपधारा 2 अर्को सांसदले प्रयोग गर्न पाइन्न भनेर व्याख्या गर्नु रिग्रेसिभ हुन्छ, प्रतिगामी हुन्छ। हाम्रो मूलभूत उद्देश्य के हो भने को प्रधानमन्त्री बन्छ भनेर व्याख्या गर्ने होइन, अनुहार हेरेर व्याख्या गर्ने होइन। यो संविधानको दूरगामी टिकाउ कसरी हुन्छ भनेर व्याख्या गर्ने हो। उदाहरणको निम्ति यदि चाहिँ नि उपधारा 2 एकचोटि प्रयोग गरेपछि अर्कोचोटि प्रयोग गर्न नपाउने हो भने उपधारा 3 मा जाने भयो। उपधारा 3 मा पनि एकचोटि प्रयोग गरेपछि अर्कोचोटि अर्कोले प्रयोग गर्न नपाउने हो भने 4 मा के अरे 5 मा जाने भयो। 4 मा अर्थकै कुरा छ, 5 मा जाने भयो। 5 मा पनि एउटाले प्रयोग गरिसकेपछि फेरि अर्कोले प्रयोग गर्न पाइँदैन भन्यो भने संसद विघटन हुने भयो। संसद विघटन भयो भनेदेखि आम चुनाव हुने भयो। यो 6-6 महिना हुने भयो। त्यसकारण यो छिटो छिटो गर्ने विषय होइन। 2 को सम्भावना हुन्जेल 2मै घुमिरहने, 3 को सम्भावना हुन्जेल 3मै घुमिरहने हो, 5 को सम्भावना हुन्जेल 5मै घुमिरहने हो। एउटाले 5 प्रयोग गरे, जस्तो कोशीमा 5 प्रयोग गरेर के अरे सरकार बनेको, अब 5 प्रयोग असफल भयो भने त त्यो चाहिँ विघटन हुन्छ र चुनाव हुन्छ, किन भनिएन? फेरि 2मा गयो, फर्क्यो नि हो। त्यसकारणले मैले भनेको हुँ, अब मेरो यो कुरा काम लाग्दैन, किनभने व्याख्या गर्ने अधिकार सर्वोच्चलाई छ, मुद्दा परिहाल्छ। जुन धारा उपधारा प्रयोग गरे नि मुद्दा पर्छ। मुद्दा हातमा लिएर बसेको छ एनजिओ आइएनजिओ, वकिलको नामबाट मुद्दा जान्छ, उनीहरूको खेतीपाती नै त्यही हो। चाहे 3 को बनाऊ, उपधारा 3 को बनाउनुहोस्, चाहे उपधारा 2 को बनाउनुहोस्, मुद्दा पर्छ। त्यसकारण व्याख्या गर्ने अधिकार सर्वोच्चलाई छ, यसको प्रयोग गर्ने अधिकार राष्ट्रपतिलाई छ। प्रधानमन्त्रीज्यूले मैले बोलिसकेपछि चाहिँ मलाई बोलाउनु भयो, मैले बोलिसकेपछि, अब बोलिसकेपछि बोलाएर के हो र नि होइन, अब मैले बोलिसकेको कुरा त फिर्ता आउँदैन। त्यसकारण अहिले मैले भन्ने चाहिँ कुरा यति हो कि म पार्टीको निर्णय विरुद्धमा गएको होइन, मेरो यो एक्सपर्टिज हो, यो मेरो विवेकको ओपिनियन हो, यो मत मात्रै हो। निर्णय त पार्टीले जे भन्छ त्यो मान्ने त कुरा होला, तर आफ्नो मतसम्म राखेको हो। मैले कुनै ठाउँमा व्यक्त गर्न पर्यो भने भन्ने भए कि मेरो ब्रह्म विवेकले, म संविधान मस्यौदाकार मध्येको हुँ, संविधान मस्यौदा टिम छ नि, संविधान मस्यौदा टिम छ नि, त्यो संविधान मस्यौदा टिममा कृष्णप्रसाद सिटौलाको नेतृत्वमा 5 जनाको टिम थियो, त्यसको मेम्बर हो म। त्यस कारणले म संविधानको मस्यौदाकार पनि हुँ, संविधान बारेमा निर्माता पनि हुँ र संविधानको व्याख्या गर्न थालेको, पञ्चायती संविधानदेखि अहिलेसम्म व्याख्या गर्न थालेको 40 वर्ष भयो। अब मलाई त्यस्तो लाग्यो, अब लागेको कुरो भन्न त पाइएला नि।
राजनीतिक दल मात्रै होइन, नयाँ सरकार गठनलाई लिएर कानुनविद समेत विभाजित भएका छन्। प्रधानमन्त्री प्रचण्डले विश्वासको मत नपाउने र संविधानको धारा 76 को 2 अनुसार नै प्रधानमन्त्री नियुक्त भए यो विषय सर्वोच्च अदालत लिएर जानेहरूको लर्को नै लाइन लाग्ने पक्का पक्की देखिएको छ। हवस् त अहिलेलाई कोर इस्यु यति नै। अर्को विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्कार।